यो चित्रमा के दिएको छ?
5 meter height of
यसको रियल फिगरमा चाहिँ यो के दिएको छ? एउटा रुख दिएको छ। यो रुख चाहिँ यहाँदेखि भाँचिएर यसरी झर्या छ। ध्यान दिने, सबैले ध्यान दिने। यो चित्रमा यो चाहिँ एबी चाहिँ एउटा ठुलो रुख दिएको छ यस्तो, हैन? त्यो ठुलो रुख कति हो थाहा छैन, तर यो ए पोइन्टमा आएपछि चाहिँ भाँचियो। भाँचिएर यसरी यो रुख चाहिँ, पहिला रुख यस्तो थियो, ठाडो थियो, अनि भाँचियो। भाँचिने काम त तलपट्टि फेदमा हुँदैन नि त। चित्रमा के देखियो? यो एबी चाहिँ एउटा रुख थियो, हैन? अनि एबाट चाहिँ भाँचियो, बुझ्यो नि? भाँचिँदाखेरि यो झर्यो यसरी। यहाँनिर यो चाहिँ यो ग्राउन्ड हो, बुझ्यो नि? यो भुइँ हो। यो भुइँमा टच गर्दाखेरि चाहिँ जब यो रुख भाँचिएर ग्राउन्डमा टच गर्यो त्यति बेला चाहिँ यसले कति डिग्रीको एङ्गल बनायो? 30 डिग्रीको एङ्गल बनायो। क्लियर छ यहाँसम्म? त्यही भएर यहाँ के लेख्यो भन्दाखेरि in the given figure a tree is broken by the wind. हावाले गर्दा रुख भाँचियो, कुरो बुझ्यो नि? हावाले गर्दा रुख भाँचियो। The angle made with the ground is 30 degree when its top touches the ground. जब यसको रुखको टुप्पा चाहिँ ग्राउन्डमा छुन्छ त्यति बेला 30 डिग्रीको एङ्गल बनाउँछ भन्यो। कुरा क्लियर छ यहाँसम्म? एकदम ध्यान दिने। अब यो त सिचुएसन भयो, मानौ सिचुएसन चाहिँ यसरी बुझ, यो रुख भयो, कुरो बुझ्यो नि? हावाहुरी चल्यो, हावाहुरी चल्दाखेरि चाहिँ यसको भाग यसो गरेर झर्यो क्या, यसो गरेर भाँचियो। अनि भाँचिँदाखेरि यो पुरै टुक्रा भएर भाँचिएन छ, जोडिरहेको रहेछ। अनि यो भाँचिँदाखेरि यसले ग्राउन्डमा टच गर्यो, अनि ग्राउन्डमा टच गर्दाखेरिको एङ्गल चाहिँ कति डिग्री? 30 डिग्री। अब यसलाई यसो गरेर उठाउँदा त टोटल हाइट थाहा पाइने रहेछ, होइन? अब सिरियल्ली के के सोधेको छ? What does the broken part of the tree represent? Broken part कुन भागले चाहिँ वास्तवमा यसको ल्याङ्ग्वेज अलि मिलेको छैन, बुझ्यो नि? यो क्वेसन बनाउनेले चाहिँ ल्याङ्ग्वेज चाहिँ मिलाउन सकेन यहाँनिर। अब यो चित्रको कुन भागले चाहिँ ब्रोकन पार्टलाई रिप्रेजेन्ट गर्छ भन्न खोज्या हो, कुरो बुझ्यो नि? यो चित्रको कुन भागले रुख भाँचिएको भागलाई सङ्केत गर्छ? कुन भाग हो त रुख भाँचिएको भाग? यो एबी त नभाँचिकन अडिरहेछ नि त त्यहाँ, एबी त नभाँचिकन अडिरहेछ, त यो नभाँचिएको भाग भन्नु पर्यो। अनि योभन्दा माथि भनेको यसलाई चाहिँ ओरिजिनल्ली के गर्नु पर्थ्यो? यस्तो गर्नु पर्थ्यो, होइन? यही भाग चाहिँ झरेर भुइँमा खस्या हो नि त, कुरो बुझ्यो नि? यही माथिको भाग झरेर कहाँ खस्या हो? भुइँमा खस्या हो। त्यसकारण what does the broken part of the tree represent? अब कुन भागले चाहिँ ब्रोकन पार्ट रिप्रेजेन्ट गर्छ भन्यो, कुन भागले गर्छ? एसीले चाहिँ ब्रोकन पार्टलाई रिप्रेजेन्ट गर्यो, कुरो बुझ्यो नि? एबीले चाहिँ के रिप्रेजेन्ट गर्छ त? त्यसो भए नभाँचिएको भाग हो नि त, यो भाँचिएको छैन, यो त अडिरहेछ त्यहाँनिर जरासहित। त्यसकारण यो चाहिँ एबी चाहिँ अनब्रोकन पार्ट हो, यो अनब्रोकन है। अनब्रोकन भनेको ब्रोकन नभएको, नभाँचिएको। एसी भनेको भाँचिएको, अनि बिसी भनेको यो रुख र यो त रुखको जरा हो नि त, रुखको जरा र रुखको भाँचिएपछि जुन ग्राउन्डमा टच भयो त्यति बेलाको डिस्टेन्स हो यो। कति बेलाको डिस्टेन्स हो यो? जब रुख भाँचिएर भुइँमा झर्यो त्यति बेला चाहिँ भाँचिएको रुखको टुप्पा र रुखको फेदको डिस्टेन्स है यो। कुरो बुझ्यो होइन? यससँग सरोकारको विषय छैन किनभने यहाँ सोधेको छैन त्यो। कुरो बुझ्यो नि? यो प्रश्नमा यो लाइनसँग सरोकार छैन त्यहाँनिर। अब what does the broken part of the tree represent आयो होइन? सबैलाई क्लियर छ? यो एक मार्क्स कति सजिलो छ ल्याउन, हेर त। What does the broken part of the tree represent भनिसक्दाखेरि हामीले के भन्नु पर्यो? एक एन्सर के भन्नु पर्यो? AC represents the broken part of the tree भनिदिने सक्यो। कुरो बुझ्यो नि? के भनिदिने अरे? कुरो क्लियर छ यहाँ? भनेपछि हामीले यसमा खालि के मात्र लेखिदिने?
यसको एन्सर के मात्र लेखिदिने अरे? AC represents the broken part of the tree, broken part of the tree लेखिदिने। AC represents the broken part of the tree. यति लेखेपछि एक मार्क्स आयो, केही मेहनतै गर्नु परेन, दुःखै गर्नु परेन। कुरो बुझ्यो नि? केही मेहनतै गर्नु पर्दैन, अलिकति बुझेको छ भने मार्क्स त आइहाल्छ कि अलिकति भए पनि। 30 ल्याउनु त ठुलो कुरै होइन, तर बुझेको हुनु पर्यो। कोर्स बुझेको छ भने केही न केही त एटेम्प हुन्छ। अब which trigonometry ratio should be used to find the broken part of the tree? यो प्रश्नमा चाहिँ broken part of the tree निकाल्नका लागि कुन ट्रिगोनोमेट्रिक रेसियोहरू प्रयोग गर्न सक्छौँ? ट्रिगोनोमेट्रिक रेसियोको कुरा गर्नु बित्तिकै sine, cos, tan, cot, sec, cosec. कुरो बुझ्यो नि? विशेष गरी यो हाइट एन्ड डिस्टेन्स जुन गरिन्छ क्लास 10 मा कम्पलसरी म्याथमा, तिनवटा रेसियो याद गरे पुग्छ, साइन, कस, टेन। बुझ्यो नि? Sine, cos, tan. Sine, cos, tan कुन हिसाबले? साइनको पी बाई एच, कसको बी बाई एच, अनि टेनको चाहिँ पी बाई बी। यो अब साइन नै युज हुन्छ भन्ने कुरा कसरी मेजर गर्न सकिन्छ? यदि पी र एच दिएको छ भने। कुरो बुझ्यो नि? पी र एच दिएको छ भने साइन प्रयोग गर्नुपर्छ। कुरो बुझ्यो? अनि बी र एच दिएको छ भने कस युज गर्नु पर्यो, अनि पी र बी दिएको छ भने टेन युज गर्नु पर्यो। कुरो बुझ्यो नि? Sine P by H, cos B by H, tan P by B. यसलाई यसरी पनि रट्न सक्छौँ हामी, some people have curly brown hair turn permanently black. कुरो बुझ्यो नि? Some people have curly brown hair turn permanently black. S P by H भयो, एस भनेको साइन। अब के भयो यहाँ? सम पिपुल have भयो नि त, कर्ली ब्राउन, कर्लीको सी, सीबाट कुन रेसियो आउँछ? कस आउँछ। त कस भयो, के हुन्छ? कर्ली ब्राउन हेयर हुन्छ नि त, ब्राउनको बी, हेयरको एच। कुरो बुझ्यो होइन? कुरो बुझ्यो? अनि टेनको चाहिँ के भयो त? P by B, turn permanently black भयो। टर्नको टी लिने, पर्मानेन्टलीको पी लिने, अनि ब्ल्याकको बी लिने। यसरी यसको आधारमा हामीले यो बीको एन्सर भन्नुपर्ने हुन्छ। कुरो बुझ्यो नि कि बुझेन? त्यसकारण अब ए नम्बरको एन्सर हामीले लेखिसक्यौँ। कुरो बुझ्यो नि? अब बी नम्बरको एन्सर हामी लेख्नको लागि यो गर्नु पर्यो। के गर्नु पर्यो? यहाँ हेर्ने है, अलि ध्यान दिने यता। बी नम्बरको एन्सर गर्नको लागि त्यो फिगरमा जे जे दिएको छ ती कुराहरू लेख्नु पर्यो। कुरो बुझ्यो नि? अनि जहिले पनि कुनै पनि चिज उभिएको छ भने, यो हाइट एन्ड डिस्टेन्समा कुनै पनि भर्टिकल चिजको कुरा आयो भने त्यो 90 डिग्री हुन्छ जहिले। अब जस्तो म उभिरहेको छु नि, कि त म लङ्गडो हुनु पर्यो नि त, लङ्गडो हुनु पर्यो 90 डिग्रीमा नहुनको लागि यस्तो लट्ठी टेकेर बस्नु पर्यो। लट्ठी टेकेको मान्छेको आउँदैन क्वेसन। कुरो बुझ्यो नि? अब टावरको कुरा आउँछ, टावरहरू हेर्दाखेरि के हुन्छ? यस्तो खालको छड्के हाले आउँछ त ग्राउन्डमा? यस्तो छड्के हाल्यो भने त त्यो जति बेला पनि झर्न सक्छ नि त ओभरलोड भएर, किनभने पृथ्वीको ग्राभिटीले त तानिरहेको हुन्छ नि त त्यसलाई, होइन? पृथ्वीको ग्राभिटीले तानिरहेको हुन्छ, त्यो जति बेला पनि झर्न सक्छ। त्यो भएर के हुन्छ भन्दाखेरि एकदम स्ट्रेट राखेको हुन्छ क्या। बत्तीको बिजुलीको पोलहरू पुरै स्ट्रेट हुन्छ नि। कुनै कुनै ठाउँमा बिच धेरै पुरानो भएपछि बिजुलीको पोलहरू यस्तो ढल्किन आँटेको हुन्छ, अनि अर्कातिरदेखि डोरी तानेर चाहिँ त्यसलाई उता नजाओस् भनेर राखेको हुन्छ नि त, किनभने ग्रेभिटीले काम गर्छ नि त त्यहाँ, पृथ्वीको ग्राभिटीले काम गरिरहेको हुन्छ। त्यसकारण जति पनि भर्टिकल चिजहरू आउँछ नि, ती भर्टिकल चिजहरूलाई चाहिँ हामी 90 डिग्री सम्झिनुपर्छ। के सम्झिनुपर्छ? कुरो क्लियर भयो? अब बी नम्बरको एन्सरमा हामी के लेख्छौँ भन्दाखेरि in right angled triangle ABC भन्छौँ। इन राइट एङ्गल ट्रायङ्गल के भन्छौँ? एबिसी। अब त्यो एबिसीमा चाहिँ 90 को अपोजिट साइडलाई के भनिन्छ? हाइपोटेनस। रिफरेन्स एङ्गल भनेको यो 30 डिग्री दियो नि, 30 डिग्रीलाई हामी रिफरेन्स एङ्गल भन्छौँ।
यो 30 डिग्रीको अपोजिटलाई
Perpendicular.
Perpendicular. कुरो बुझ्यो? कुरो बुझ्यो? भनेपछि अब मैले यो दुईटा साइड लिने भएँ, किनभने यो साइड त दिएको छैन नि त क्वेसनले, दिएको छ? दिएकै छैन। यो पनि दिएको छैन, यही मात्र दिएको छ नि त, हो कि होइन? अब एबी भनेको के हो त हाम्रो लागि? पर्पेन्डिकुलर। किन पर्पेन्डिकुलर भयो? रिफरेन्स एङ्गलको अपोजिट साइड भएकोले। कुरो बुझ्यो नि? अब त्यसपछि यो 5 मिटर हामीले लेखिहाल्यौँ, कसैलाई केही डाउट छ? त्यसपछि हामीले एसीलाई के गर्यौँ? एच गर्यौँ, थाहा छैन, झिक्नु पर्यो। कुरो बुझ्यो नि? अब एसी नै किन लिएको भन्ने कुरा इम्पोर्टेन्ट है। फेरि एसी नै किन लिएको भन्ने कुरा इम्पोर्टेन्ट। यहाँ के भनेको छ? Which trigonometric ratio, which trigonometric ratio भनेको sine, cos, tan, cot, sec, cosec कुन युज हुन्छ भने हो नि त। Should be use, use गर्नु पर्यो to find broken part. Broken part कुनलाई ब्रोकन पार्ट भनिन्छ त?
AC.
AC त ब्रोकन पार्ट हो। यो झिक्नको लागि कुन ट्रिगोनोमेट्रिक रेसियो युज गर्ने? यो झिक्नु छ भने यो लाइन त युज गर्नै पर्यो। अनि दुईटा मध्ये कुन दिएको छ त? एबी दिएको छ नि त। कुरो बुझ्यो होइन? कुरो बुझ्यो होइन? भनेपछि एसीलाई हामीले एच अनि रिफरेन्स एङ्गल भनेको हाम्रो कुन छ? एसिबी। यो रिफरेन्स एङ्गल है, यो ACB theta equals to 30 degree. ठिक छ, यहाँसम्म बुझ्यो? भनेपछि कुन ट्रिगोनोमेट्रिक रेसियो युज हुने भयो त?
Sin.
Sine. किन? पी दिएको छ, एच सोधेको छ। यो दुईटा रेसियोमा चाहिँ एउटा दिएको हुनुपर्छ, अर्को चाहिँ सोधेको हुनुपर्छ। के हुनुपर्छ? एउटा दिएको, अर्को सोधेको। कि त एउटा दिएको, दुइटै दिएको छैन भने सम्बन्ध हुन्छ, रिलेसन हुन्छ, हाफ डबल के भने हुन्छ, त्यसको रिलेसनबाट गर्ने हो। कुरो बुझ्यो होइन? अनि अब के लेख्ने त? Which trigonometric ratio भनेको ठाउँमा हेन्स एबी लेखिदेऊ, ABP is given and AC S is asked for calculation. AC asked for calculation. Therefore, P and S are related to कुन रेसियो हो? Sin theta हो। P र H हो नि त।
सर, देखेको छैन।
के देखेको छैन? ल बुझ्यो होइन? यहाँ के आयो अरे? के आयो यहाँ? Sin theta. अब यसैलाई ल्याङ्ग्वेजमा लेख्ने है त। के लेख्ने अरे? यो मेटाइदिउँ यसलाई। हामी अब के लेख्छौँ? यहाँ के लेखेँ मैले? Hence AB perpendicular is given and ACS is asked for calculation. Therefore P and S are related to sin theta. Therefore sin theta is should be used, यसरी ल्याङ्ग्वेजमा लेख्दैौ, should be used to find broken part of the tree. कुरो बुझ्यो नि? Should be used to find the broken part of the tree. एकदम सजिलो, यो एबिसिडी गरेको कारणले नि सजिलो भयो। त्यो माथिको नलेज भइहाल्यो, नलेजको क्वेसन। बी नम्बरको अन्डरस्ट्यान्डिङको क्वेसन के बुझ्या छ, रेसियो बुझ्या छ कि छैन, सम्बन्ध बुझ्या छ कि छैन, यो बुझाइको मेजरमेन्ट गर्यो 1 मार्क्स। कुरो बुझ्यो नि? यसरी नै सजिलो हुन्छ, गाह्रो हुँदैन। अब find the length, length find गर्नु भन्यो नि त, कसको? ब्रोकन पार्टको। कुरो बुझ्यो नि? अब सी नम्बरमा चाहिँ हामीलाई के सोध्यो त?
ब्रोकन पार्टको निकाल्नको लागि हामीले कुन रेसियो युज गर्नुपर्छ भनिसक्यौँ बीमा? साइन। भनेपछि अब sine theta equals to AB भनेको पी अनि एसी भनेको एच हो। साइन थिटा भनेको 30 डिग्री, एबी भनेको 5 मिटर, एसी भनेको थाहा छैन।
30.
साइन 30 को भ्याल्यु कति हुन्छ? 1/2, 5 by AC। अब यो क्रस मल्टिप्लाई गरेर देयरफोर एसी इक्वल्स टु कति भयो? 5 2 जा 10 मिटर। एसी भनेको के हो त? ब्रोकन पार्ट हो नि त। Therefore broken part of tree is 10 meter. कुरो क्लियर छ यहाँसम्म? कसैलाई केही डाउट छ? यति सजिलो हुन्छ क्या यो एबिसिडीले गर्दा। अब डीमा हामीलाई के सोध्यो भने what was the height of tree before it was broken? त्यो रुख यदि भाँचिएको थिएन भने यसको हाइट कति हुन्थ्यो होला भन्नु। कुरो बुझ्यो होइन? यदि त्यो रुख चाहिँ के भएको थिएन भने, भाँचिएको थिएन भने यसको हाइट कति हुन्थ्यो? कति हुन्थ्यो नि? यसलाई जुरुक्क भाँचिएको पार्टलाई जुरुक्क उचालिदिन्छौँ। यो त आखिर झिकिया छ नि त। यो मैले डट डट गरेको लाइनलाई के सम्झ भने मैले यही पार्टलाई चाहिँ यस्तो गरेर ठाडो बनाइदिएँ। अब यो माथिको पार्ट हामीले कति झिक्यौँ? 10 रहेछ नि त। यो माथिको भाग भाँचिएको भाग चाहिँ 10 रहेछ अनि नभाँचिएको भाग चाहिँ 5 रहेछ। भनेपछि टोटल कति रहेछ? 15। कुरो बुझ्यो होइन? भनेपछि हामीले के गर्ने यहाँनिर? डी नम्बरको एन्सर, डी नम्बरको एन्सर भयो total height of tree before it was broken. भाँचिनुभन्दा अगाडि ट्रीको जम्मा हाइट। अनि यो भनेको के हो त? Broken part plus unbroken part हो नि त। ब्रोकन पार्ट के लेख्ने अरे यहाँ? Broken part plus unbroken part होइन? भाँचिएको भाग र नभाँचिएको भाग। भाँचिएको भाग हामीले निकालिसक्यौँ 10 मिटर, नभाँचिएको भाग 5 मिटर। कति भयो यो? 15 मिटर। अब एउटा कुरा अझै पनि के याद गरिराख्ने भने सेम्पल मोडल जुन इस्यु गरेको थियो नेपाल गभर्मेन्टले त्यो अनुसारको क्वेसनको ढाँचा चाहिँ यो हो। तर यसको सम्भावनाहरू के के पनि हुन सक्छ भन्दाखेरि त्यही रुख भाँचिएको रुखलाई चाहिँ त्यहाँ चित्रमा नदेखाएर, यो चित्रमा सबै कुरा देखायो नि त होइन? त्यही भएर हामीले यो भाँचिएको भाग यो नभाँचिएको भाग भनेनौँ। किन भनेनौँ भन्दाखेरि चित्रले अलरेडी देखाइदिएको छ, हामीले भन्नुपर्ने आवश्यकता भएन। कुरो बुझ्यो नि? तर जाँचमा चाहिँ यस्तो गरेर पनि क्वेसन आउन सक्छ पुरै ल्याङ्ग्वेजमा, जस्तै 15 मिटर हाइट भएको एउटा ट्री, जम्मा 15 मिटर अग्लो एउटा रुख चाहिँ हावाले भाँचियो। सुन है, ध्यान देऊ, त्यो चित्र बनाउन पनि सिक्नुपर्छ, अप्सनलमा काम लाग्छ। के भने मैले 15 मिटर अग्लो एउटा रुख भने यसको क्वेसन यसरी है, म के भन्दैछु भने 15 मिटर अग्लो एउटा रुख, कति मिटर अग्लो? 15 मिटर अग्लो रुख चाहिँ हावाले भाँचियो। हावाले भाँचियो भनेपछि यहाँ भाँचियो, कुरो बुझ्यो नि? यहाँ भाँचेपछि यसरी झऱ्यो। यो झरेको भनेको कुन भाग झरेको? यो माथिकै भाग झर्या हो नि त होइन? अब यो यसरी जोडिदिने, किनभने राइट एङ्गल ट्रायङ्गल नबनाइकन हाम्रो सल्भिङ हुँदैन। राइट एङ्गल ट्रायङ्गल नबनाइकन हाम्रो सल्भिङ हुँदैन। अब यो माथिको भाग र यो तलको भाग, यो छड्के भाग बराबरी हुन्छ कि हुँदैन? किन?
त्यही भाँचेकै हो।
यो ब्रोकन पार्ट हो, यो पनि ब्रोकन पार्ट नै हो। अब यहाँ टोटल मैले 15 दिएको थिएँ नि त, 15 दिएको थिएँ नि त होइन? अब यो कति भाग भाँचियो भन्ने कुरा त हामीलाई थाहा छैन।
2 मिटर भाँचिया हो कि 10 मिटर भाँचिया हो कि 13 मिटर भाँचिया हो कि 12 मिटर भाँचिया हो, त्यो थाहा छैन। त्यसकारण त्यो अवस्थामा यो भाँचिएको भागलाई हामी एक्स सपोज गर्छौँ। के सपोज गर्छौँ? यो सपोज एक्स गर्यो भने यो पनि हाम्रो कति भयो त? अब यो तलको भाग हाम्रो कति रहने भयो? 15 minus x. त यो सिचुएसनमा यसलाई फिगर बुझौँ है। यसलाई मैले एबिसी नाम दिएँ भने, एबिसी भन्ने नाम दिएँ भने यो तलको भागलाई त एबीले के जनाउँछ? अनब्रोकन पार्ट भन्नु पर्यो हैन। त्यो अब क्वेसनले यसरी ल्याङ्ग्वेज दिएको छ, फिगर तिमीले आफैले बनाएको छौ भने चाहिँ यो फिगर चाहिँ एक्सप्लेन गर्नुपर्छ। हामीले के एक्सप्लेन गर्नुपर्छ अरे? यदि फिगर हामीले आफैले बनाएको हो भने फिगर एक्सप्लेन गर्नुपर्छ त्यहाँनिर है। किनभने फिगर एक्सप्लेन गरिएन भने त त्यो पेपर चेक गर्नेले यो के गरेको भनेर सेटिस्फाई नहुन सक्छ नि त। मार्क्सले सेटिस्फाई गराउने हो क्या सल्भिङले। अब यो के भयो भन्दाखेरि हामीले के भन्नु पर्यो? AB unbroken part of tree भन्नु पर्यो, एसी चाहिँ ब्रोकन पार्ट अफ ट्री भन्नु पर्यो। कुरो बुझ्यो नि? अनि यो रिफरेन्स एङ्गल त यही दिन्छ पक्कै, अथवा कहिलेकाहीँ त यो पनि दिन्छ, बुझ्यो नि? तर अहिलेसम्मको क्वेसनमा चाहिँ यो एङ्गल दिएको छैन, अहिलेसम्मको क्वेसनमा चाहिँ यो एङ्गल दिएको छैन, यही ग्राउन्डमा टच हुँदाखेरिकै एङ्गल दिएको हुन्छ। कुरो बुझ्यो होइन? कुरा क्लियर भयो नि? त्यो अवस्थामा चाहिँ हामी पछि पछिको क्लासमा यस्तो पनि गर्छौँ है। यो चाहिँ हाम्रो ठ्याक्कै मोडल अनुसारको क्वेसन हो, मोडल अनुसारको क्वेसन। अनि यो चाहिँ अलिकति कहिलेकाहीँ टफ क्वेसन बनाइदिन सक्छ। अब यही बनाएर पनि यसरी एबिसिडीमा क्वेसन सोध्न सकिन्छ फेरि। कुरो बुझ्यो नि? सिरियलले यसरी सोध्न सकिन्छ।